अब सेउली गाड्नु पऱ्यो टक्कसँगले होइन, नियम त पुरा गर्नु पऱ्यो जसरी भए पनि। Welcome back to my new vlog guys चाहिँ। अनि अहिले चाहिँ बिहानै हामी उठेर सबैजना, हाम्रो मेरो भाइ लिक्ते, सञ्जय अनि हजुरआमा उठेर हामी चाहिँ माइखोला जानुको लागि चाहिँ एकदम रेडी भइसक्यौँ होइन। अनि अर्को कुरा यो के पकाएको?
यो घिउ खराएको।
यो चाहिँ घिउ खराएको, यो चाहिँ दियो कि बाती बाल्नुको लागि घिउ खराउनु भएको होला हजुरआमाले। अनि अस्तिदेखि हाम्रो चाहिँ माइखोला जाने प्लान भयो नि त, धेरै भइसक्यो, मैले बिर्सिसकेँ कहिले भएको भनेर, यति थाहा छ मलाई 3-4 महिना अगाडि भएको हो क्या। तर भोलि जाने पर्सि जाने पर्सि जाने भन्दा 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 4 महिना बितिसक्यो। हाम्रो कुरा माइखोलालाई पनि पत्याउनु छोडिसक्नु भयो क्या, सायद माईको देवी हुन्छ नि, त्यहाँको देवीले पनि पत्याउनु छोड्नुभयो होला भनेर। अनि आज चाहिँ हामी ल साँच्चीकैको हामी ढाड दिउँ न है भनेर चाहिँ माइखोला जानु आँटेको। के गर्नु भन्दाखेरि पनि परेवा उडाउनु हो क्या। अब गएर टक्कसँगले यहाँ त परेवा छैन, अब वहाँ परेवा खोज्नु पऱ्यो, खोजेर पनि त्यस पछाडि कसरी उडाउँछ त्यो पनि थाहा छैन, त्यसको विधि होला नि त होइन उडाउने पनि। त्यो सबै जानेर बुझेर चाहिँ अब हामी परेवा उडाउनेवाला छौँ। अहिले चाहिँ हामी घरमै छौँ होइन, अब हामी घरबाट हिँड्छौँ। अब वहाँनिर ठुलो माई पुग्नुको लागि यहाँदेखि लगभग 1 घन्टा लागिहाल्छ बाइकमा जाँदा पनि।
हुँदैन नि त,
हात पोल्दैन,
पोल्दैन,
उम्लिँदैछ त नि। अहिले चाहिँ हाम्रो बाटी पनि रेडी भइसक्यो, हजुरआमाले रेडी बनाउनु भयो। अब हाम्रो पालो भनेको फुल र गोबर भेला पार्ने हो।
फुल के दिन्छ?
फुल टिप मेरो भाइ लिप्टे,
दाइ टिपेन त टिप्नु त टिप्यो नि।
यो टिप यो। ल है त गाइस, निक्ल्यौँ हामी घरबाट। सर पूजा गर्ने ठाउँमा आइपुग्न आँट्यो। अब यहाँदेखि चाहिँ होइन सामानहरू किन्नुपर्छ हामीले, किनेर टक्कसँग लाने हो होइन। ओहो हो, परेवा पन्छी आहै उड्दैमा फेरि देउसुरे, आहै आकाशै ढाकुन देउसुरे। ओहो
उड्छ नि उड्न त।
उड्छ। उहाँ के अरे खोलामा नछोडिदिनु ल, खोलामा समाइहाल्छन् नि।
यो चाहिँ
यो यस्तो तानिदिनु, मन्दिरमा ल्याएर छोडिदिनु, चारो पानी गराउँछ मन्दिरमा।
कहाँ छोडिदिनु अनि? ल अब म पनि
हामीहरूले खोलाको लागि ल्याएको, अब मन्दिर
होइन खोलामै छोडिदिँदा नि हुन्छ, तर
खोलामा त लगिहाल्छन् नि, बिहाताले मार्छन्।
समाइहाल्छन् क्या तपाईँहरूको त्यो उयो गरेको उयो नै हुँदैन।
मन्दिरमा ल्याएर छोडिदिनु।
ल
तपाईँले के के लिनुभयो भन्नु त?
तोला आधी दर्जन, तोला आधी दर्जन।
यता
लक्ष्मी मात्रै हामीले बाबा होइन।
आहै परेवा पन्छीहरू, ए है ए बच्चा रहेछ, टाउकोमा उयो भुत्ला छ नि त।
1000 दिएको छ त मैले त।
90 भयो होइन यता, अनि 790 ल।
अरू के पर्छ
अरू रङ चाहियो होइन आमा, के के चाहिन्छ?
यो सेटको लैजानु न, सबै थोक हुन्छ, लिनु त
यो?
भयो नि होइन।
अस्ति त रङ्गाउनै नपुग्ने छ त,
तपाईँको यो परेवा बाँधिदिन्छु ल म, यस्तो लैजानु न, सबै हुन्छ।
यस्तै हो।
यो यस्तो चढाउने सबै।
टिका मस्न नै नपुग्ने रहेछ हौ यो त। अब
अर्को पनि लैजानु न अनि, होइन कुनै ठुलै छन् कुनै सानै छन्, यस्तो लैजानु न ल।
यस्तो यति सानो
एउटा सेटको 100 रुपियाँ, कहाँ 50 आउँछ, 100 रुपियाँ
कति हो? 50 रुपियाँ? 1000 रुपियाँ दिन्छौँ, दिनु न एउटा, अनि त्यो उयो गरेर हुँदैन?
भयो यो सबै गरेर।
भयो भयो लु। ए हजुर आमा,
रङ
झोलामा हाल्नु, झोलामा झोला।
अगरबत्ती ल्याएकै
अनि कि बाँध्ने नै भएन मेरो,
अरू के लाने? अरू
भुइँपेले बाँध नि यसले।
पूजाको भइहाल्यो त्यति भयो।
भइहाल्यो।
अगरबत्ती ल्याएको छ?
सबै त्यसैमा हुन्छ।
सेट हो क्या, पूजा सेट अरे।
मलाई 50 रुपियाँ त अनि थपिदिनु भएको भए त हुन्थ्यो नि।
एउटा डोरो झिका डोरो।
अब अब पूजा गरेर धनी भएपछि है दिदी।
यो खोलेर पस, यसमा पनि रहेछ त बान्ने।
अहिले चाहिँ हामी माई खोलाको पनि धेरै माथि आइसक्यौँ, किन भन्दाखेरि पूजा गर्ने ठाउँै छैन। उहाँ परदेखिको भिड छ ओभरै होइन, परदेखि नै हामी हेर्दै हेर्दै आयौँ, तर कहीँ पनि ठाउँ छैन खाली। अब त्यही भएर हामीले पूजा गर्नुपर्छ यसै पालि यहीँनिर। कहाँ गर्ने हो तर, यहाँ त जाने ठाउँ पनि छैन, उताबाट जाने पर्छ घुमेर हामी है। कि यहाँ हानिदिउँ, यहीँ हानिदिउँ।
यहाँ
हामीले चाहिँ बिहानै घरमै नुहाएर आएको नि त, अब यहाँनिर चाहिँ नुहाउनु पर्दैन, नभए यहाँनिर नुहाउनु पर्थ्यो है। अब हामीले यहाँनिर चाहिँ टक्कसँगले यसरी रहेछ खुट्टा धोइहाल्यो, यति चोबेपछि खुट्टाले नुहाइहाल्यो। अब हात यस्तो गरेपछि हातले पनि नुहाइहाल्यो, अनि टाउकोमा सरर यसरी छर्किने, जिउमा छर्किने, ओहो चोखो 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 सक्यो, that's it. म नुहाइसकेँ माई खोलाको चिसो पानीले। अब यहाँनिर चाहिँ मैले थान बनाउँदैछु, हजुरआमाले त्यहाँ थान बनाउँदै हुनुहुन्छ होइन। अब यहाँनिर चाहिँ सातवटा, हजुरआमाले भन्नुभएको सातवटा ढुङ्गा चाहिँ साह्रै फ्रेस होला, त्यही भएर म सातवटा ढुङ्गा गाड्छु। बन्द गर।
भयो।
1 2 5वटा भयो, दुईवटा दे.
भयो सब आउँछ।
हजुरआमाको देखेर सिकिहालेँ नि, कस्तो खतरा थान बनाउँछु म भने नि, फेरि
बनाउनु सेउली उस्तै है, अडिँदै नअडिने।
अडिहाल्छ नि, गाड्नुपर्छ नि। अहिले म गाड्छु नि हजुरआमाको के खप ब। अब सेउली गाड्नु पऱ्यो टक्कसँगले होइन, नियम त पुरा गर्नु पऱ्यो जसरी भए पनि।
ल भाइ
गाड त। ओहो सेउली त सुरुमै लड्दैछ त यार।
यता होला, यताको साइडमा।
हो र? ओहो बाई मिस्टेक भएर छ नि त, त्यही भएर लडेको रहेछ, उल्टो भएर छ।
हामीलाई पनि आउँथ्यो, हामी बनाउन।
हामी केमा कम त्यही थाप्नु अनि यस्तो यस्तो कतिवटा दुलो बनाउनु।
हाम्रो देउता गर्ने थान चाहिँ पुरा तयार भइसक्यो यहाँनिर है। यहाँनिर अहिले एकछिनमा दुध हाल्ने होइन, यहाँ पनि दुध हाल्ने, यहाँनिर धेरै दुध हाल्ने, यहाँ चाहिँ धेरैवटा छ नि त कपिल्टा, जम्मा चारवटा हुँदो रहेछ यस्तो। अर्को कुरा भनेको अब हाम्रो तयार भनेको अक्षताको तयार हुँदैछ।
जुम्मै जुम्मै लाउनु त परिया रङ्गाउने यहाँ छ नि,
परेवालाई पनि रङ लाउनुपर्छ हजुरआमा।
माथि यस्तो लाउनु पर्छ।
गर्नु पर्थ्यो।
ल ल यहाँ मैले देउता रङ्गाउनु थालिसकेँ।
एमसी सोड।
ल अक्षता पनि हाल्नुपर्छ।
छर्किनु सबैले।
ल उल्टो हो कि क्या हो, कताबाट पूजा गर्ने थाहै भएन यार, यताबाट हाल्नु होला।
ए भगवान्,
ल अब यिनीहरू सर
फर्केर पनि गर्दैन, म उता जान पाइनँ।
गर्नु रे तिल कहाँ सर्किनु त्यहाँ?
आमाले यता छर्किनु हो, एउटा हाम्रो देउता उता एउटा देउता यस्तो गर्छ।
ए हजुर आमा
ए अगाडि त 5वटै हुँदो रहेछ नि त यार। एक प्याकेट भयो। बाल त कति बाल हात्ती छ।
लाइटर ल्याउनु पर्दैन आमा, यो सल्यो भने।
निभो।
कतिवटा सकाउनु त्यहाँ
जय बिन्दवासिनी भगवान्जी रक्षा गर्नुहोस् गणेश भगवान्। अरे
नमस्ते गर्नुपर्ने रहेछ, नमस्ते गर्दैन।
हाँस्न मात्रै क्यामेराम्यानको घाटा छ यार,
ए दुइटामा त अघि हालेछ नि त, ल्याउ न हामी हालेर आउँछौँ।
त्यो कुण्डा सबै एउटै खाली नराखी
ल
ल ल
अनि खोलामा चढाउनु पर्छ नि।
त्यो फेरि नसक्नु फेरि भनिन्छ अब।
छिटो, एउटा खाली हुँदैन नि। ओइ धेरै भयो भयो पुग्छ।
यहाँ पुगिहाल्छ नि हौ।
मान्छेभन्दा धेरै त यहाँ चढाएर देखाउनु पर्यो नि। अन्त फेर्नु आउने अब यहाँ देखाउनु न, यहाँ देखाउनु न यहाँ।
खुट्टा धो है।
तर नै फेरि राखी
हो
ओहो भिजेर उड्नु सक्दैन नि।
कहाँ सक्छ।
चोखो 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 चोखो
ल यसलाई रङ लगाइदिउँ त आमा।
इष्टमित्र दाहिना गरिदिनु, शत्रु नाश गरिदिनु, भगवान् भगवती कल्याणी
गरेको छ सानो भिडियो चाहिँ
ए फेरि अनुहारमा देखाउला यहाँ नदेखाइकन।
सुख शान्त मिलोस्, धनदान भरपूर मिलोस्।
देखाउँदै
परबाट गर्नु, परबाट गर्न।
त कवि कताबाट
मन्दिरमा ल्याउनु
5 दुई त भरे पराइन्छ नि त होइन।
हामीले परेवा उडाउनु पाएको थिएनौँ, परेवा चाहिँ उड्नै नसक्ने रहेछ। त्यहाँसम्म उड्यो, त्यस पछाडि यहीँ आएर बस्यो। त्यो फुच्चा फुच्चीले पक्रेर मारिसक्यो होला यतिखेरसम्म,
मारी पनि सक्यो होला यार।
प्याक गरिसक्यो प्लास्टिकभित्र।
पैसा पनि त राख्नुपर्छ होला नि आमा।
भेटिराख्नु पर्थ्यो नि।
कति लाग्यो त्यो उता
भेटी होइन त्यो त कागज भयो त नि।
भेटी केलाई भन्छ?
भेटी भनेको त डलरलाई होइन र।
क्यामेराम्यान
बगाउनु अब
पर धेरै
मनमा के चिताएर त्यो पुरा होस् भनेर
अघि मागिसक्यो क्या, धेर माग्नु हुँदैन भगवान्ले फेरि लात हान्छन्।
यत्रो माग्छस् भनेर।
सन्तोष सुविस्ता होस्, आँखा पूर्ण गरिदिनु ईश्वरले। लु उहाँ यहाँ उ गरिदिनु, लु यहाँ आऊ, लु सबै आशिष आइज।
आशिष त क्यामेराम्यान हो, के कहन्छ आशिष? आशिषको जुत्ता भिज्छ,
आशिष
No no no.
आशिषको जुत्ता भिज्छ नि।
आशिषको तर्फबाट मैले गरिदिएँ है।
ल
ल भगवान्
मुजीको के?
छोडिदिनु त कबि।
छोडिदिनु छोडिदिनु, बाटी छोडिदिनु, बाटी छोडिदिनु।
ल कता हौ, नमस्ते गर्ने ठाउँ
भगवती यस्तो
Let's see.
दादा के गर्दैछौ त? रङ चाहिँ एउटैले पुर्याउनु पर्यो यो।
हुन्छ
फेरि मुख धोएको किन? कता कता लगाइदिएँ है? बाङ्गो बाङ्गो बाङ्गो।
हुन्छ,
पैसा टिप्नु ओ भएन, चिम्टी अघि नै किन्नु पर्थ्यो एउटा।
भएन है अलिक
ओ टापटिप पैसा टापटिप
लगाएको देखाउनु पर्छ।
ए हाम्रो आमाले टिका त कहाँ लगाइदिनु लगाइछ नि।
भयो। आज चाहिँ हाम्रो पूजा आज अनि माइखोलाको भाकल सकियो है। अनि अब हामी चाहिँ घर जान्छौँ। हाम्रो पूजा गरेको थान कहाँ पो?
उता
ए उ त्यहाँ दुईवटा हो, यो अनि उयो दुईवटा थानमा गऱ्यौँ हामीले पूजा। अनि यहाँ अब हामी घर जान्छौँ, किन भन्दाखेरि हाम्रो पूजा आज भनेको काम पनि 1.5 घन्टा जतिकै लामो भयो है। त्यही हो, अरू के भन्नु र।
म त धेरै
मेरो भाइ लिख्ने क्यामेराम्यान हो, यसले भिडियो धेरै राम्रो खतरा गर्छ उल्टोपट्टिबाट।